नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। आज 4 बजे शपथ लिँदै आजै सानो मन्त्रीमण्डल पनि गठन गरिँदै। प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई। प्रचण्डलाई प्रधानमन्त्री दिउँ भन्ने प्रस्तावमा देउबाले भनेका थिए, मलाई भारत र अमेरिकाको समर्थन छ। आज 8 बजे नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक र 11 बजे गठबन्धनको बैठक बस्ने। सत्तामा पुष्पकमल दाहाल प्रचण्ड र शक्तिमा केपी शर्मा ओली। ईश्वर पोखरेलले भने पीडादायी गठबन्धनबाट बल्ल मुक्ति मिल्यो। प्रचण्ड प्रधानमन्त्री भए लगत्तै चीनद्वारा पनि बधाई। देउबाले सभापति र दलको नेताबाट राजीनामा दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेको भनाई। राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङको नाम सबैभन्दा अगाडि, के राष्ट्रपति बन्लान् त? यसबारे सम्पूर्ण जानकारी। देउबा पत्नी आर्जुले भरिदिएको देउबाको दम, काङ्ग्रेस केन्द्र र प्रदेश सरकार सबैतिरबाट आउट। प्रचण्ड प्रधानमन्त्री बनेपछि गगन कुमार थापाको टिप्पणी, समाचार पढेर चित्त बुझाए। प्रचण्ड नेतृत्वको सरकारमा को बन्ला अर्थमन्त्री, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण आज, सानो आकारको मन्त्रीमण्डल पनि आजै गठन हुने तयारी। सीके राउतले भने सत्ताको पहिलो क्लासमै यति धेरै ज्ञान र वितृष्णा होला भन्ने सोचेकै थिएन। रामचन्द्र पौडेलको टिप्पणी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धोका भयो। काठमाडौँका मेयर बालेन्द्र शाहको टिप्पणी, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने सबै सरकारमा प्रजा सधैँ सास्तीमा। पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिँदै छोरी रेणु दाहालले लेखिन्, उत्कृष्ट कार्यकालको शुभकामना। सुभाष चन्द्र नेमाङ भन्छन्, एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको छ। र सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तेस्रो इन्ट्री। देउबाले अहंकार देखाएको एकीकृत समाजवादी पार्टीको ठहर, सरकारबारे पर्ख र हेरको नीतिमा। लुम्बिनी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावना। नेकपा माओवादी केन्द्रले पनि दाबी नछाड्ने। छिमेकी देशमा कोरोना फैलिँदा नेपालमा भने खोप कार्यक्रम नै बन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। शनिबार काङ्ग्रेस सहितको सत्तारूढ दल गठबन्धन तोडेर नेकपा एमालेसँग मिल्न पुगेपछि प्रधानमन्त्री बन्नु भएको हो। शनिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम पुष्पकमल दाहाल प्रचण्डलाई बहुमतको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। उहाँलाई नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी प्रभु शाह लगायतका 7 पार्टी एवं स्वतन्त्रका 2 सहित 169 जना सांसदले समर्थन दिनुभएको छ। नेपाली काङ्ग्रेस सहितको 5 दलीय गठबन्धनको सरकार बनाउने छलफल चलिरहँदा एकाएक गठबन्धन टुटेपछि नेकपा एमाले नेकपा माओवादी केन्द्र सहितको गठबन्धनको सरकार बन्न लागेको छ। पूर्व सहमति अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नदिने भएपछि प्रचण्ड नेकपा एमालेसँग मिल्न पुग्नु भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले इमान्दारिता तोड्यो, त्यसैको परिणाम हामी कम्युनिस्ट पार्टीहरूसँग मिल्न बाध्य भयौँ। अब कम्युनिस्ट वामपन्थी सरकार बन्छ, हामी त्यसैमा लाग्ने उहाँले बताउनु भएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेपछि वाम गठबन्धनको नेतृत्वमा नयाँ सरकार बनाउन नेकपा एमाले सहितको गठबन्धन बहुमत हस्ताक्षर लिएर प्रचण्ड राष्ट्रपति निवास पुग्नु भएको थियो। बालुवाटारमा आइतबार बिहान काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनसँगको छलफलमा काङ्ग्रेस अडानका कारण सहमति नजुटेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य राजनीतिक दलहरू नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर छलफल गर्नुभएको थियो। उक्त छलफलमा नेकपा एमाले माओवादी केन्द्रका नेता बाहेक राप्रपा, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टी गरी 7 पार्टीको नयाँ गठबन्धन बनाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएको हो। नेताहरूबीच नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 5 वर्ष कार्यकालमा आधा आधा समय सरकारको नेतृत्व गर्ने गरी सहमति गरेका छन्। यसैबीच बालकोटमा सहमति जुटे लगत्तै नेताहरू प्रधानमन्त्रीको दावी गर्न बहुमत सांसदको हस्ताक्षरसहित शीतल निवास पुग्नु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रपतिले उपधारा 2 अनुसार सरकार गठन गर्न दिएको समय समाप्त हुने दिनसम्म पनि सांसदको ठूलो दल नेपाली काङ्ग्रेसले उपधारा 2 अनुसार सरकार गठन गर्न पहल कदमी नगरेपछि स्वाभाविक दोस्रो ठूलो दलको हैसियतले नयाँ सरकार बनाउन पहल कदमी गरेको बताउनु भएको हो। काङ्ग्रेसले मिलाउन नसक्दा त्यस्तो बाध्यता आइलागेको उहाँले बताउनु भएको छ। काङ्ग्रेसले पहिला पहल नगर्दा संविधानको धारा 3 अनुसार जाने भएकाले 2 अन्तर्गत नै सरकार बनाउने बारे छलफल गरेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्न राष्ट्रपति समक्ष दावी पेश गरेको र त्यही अनुसार प्रचण्डलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। काङ्ग्रेस माओवादी सहितको सत्तारूढ दल गठबन्धनबाट स्थानीय प्रदेश र प्रतिनिधि सभा चुनाव सहभागी हुनुभएको थियो। चुनाव लगत्तै बन्ने सरकारको नेतृत्व प्रचण्डलाई दिने काङ्ग्रेस र माओवादी बीच भद्र सहमति भएको थियो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले भद्र सहमति उल्लङ्घन गरेपछि प्रचण्ड एमाले सहितको 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री हुन सफल हुनुभएको हो। देउवाले प्रचण्डलाई शनिबारसम्म सरकार गठनका विषयमा अल्टिमेटम दिनुभएको थियो। सरकारको छलफलमा देउवाले पार्टीभित्रकै नेताहरू पहिलो चरण प्रधानमन्त्री दिन नमानेको जवाब प्रचण्डलाई दिएका थिए, तर पार्टी नेताहरूको छलफलमा भएकाले मिलाउने वचन समेत दिनुभएको हो। यसैबीच शनिबार बेलुका पुनः देउवा र प्रचण्डसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताबीच छलफल सहभागी भएका थिए। आइतबारको छलफलमा समेत देउवाले पुरानै अडान दोहोऱ्याएपछि प्रचण्डले गठबन्धन टुटेको भन्दै खुमलटारबाट रिसाउँदै फर्किएका थिए। बालुवाटारबाट खुमलटार केही बेर विश्राम लिएका प्रचण्ड सिधै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेपछि अन्ततः प्रधानमन्त्री भएरै छाड्नु भएको हो। प्रचण्डसहित वरिष्ठ उपाध्यक्ष नेता नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन अनन्त लगायत नेताहरू लाइन लागेर बालकोट पुगेर उक्त सेटिङ मिलाएको नेताहरूको भनाइरहेको छ। बालकोटमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायतका नेताहरूको सहभागी रहेको थियो। यस्तै केपी शर्मा ओली प्रचण्ड सँगको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत सहभागी रहेका थिए। केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा प्रचण्डको नेतृत्वमा बहुमत पुर्याएर नयाँ सत्ता गठबन्धनका नेताहरू शीतल निवास पुगेका थिए। प्रचण्ड पहिलोपटक 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनुभएको थियो भने नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आएपछिको पहिलोपटक प्रधानमन्त्री हुनुभएका प्रचण्ड प्रधान सेनापति रुक्माण्डक कटुवाल काण्डमा मुछिएपछि 9 महिना पुग्दा नपुग्दै राजीनामा दिन बाध्य हुनुभएको थियो। त्यस्तै विक्रमसम्म 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा भएपछि 2073 साल साउन 19 गते प्रचण्ड दोस्रो कार्यकाल प्रधानमन्त्री हुनुभएको थियो। उहाँले झन्डै 10 महिनामा प्रधानमन्त्री पद छाड्नु भएको थियो। पहिलो संविधान सभा चुनावमा रोल्पा 2 र काठमाडौँ 10बाट प्रत्यक्ष निर्वाचित हुनुभएका उहाँ दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10बाट पराजित भए पनि सिराहा 5बाट निर्वाचित हुनुभएको थियो। दर्शकबिन, नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज शपथ खानुहुँदैछ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार आज अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। राष्ट्रपति कार्यालयले सोमबार नवनियुक्त प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ समारोह आयोजना गरिएको जानकारी दिएको हो। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीका अनुसार नवनियुक्त प्रधानमन्त्री सहित मन्त्रीहरूको शपथ ग्रहण समारोह सोमबारका लागि तय गरिएको बताउनु भएको हो। सोमबार नै मन्त्री परिषदका केही सदस्यले समेत पद तथा गोपनीयताको शपथ लिन सक्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका नवनियुक्त प्रधानमन्त्री दाहाललाई प्रतिनिधि सभाको 169 सांसदको समर्थन छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहितको गठबन्धनप्रति टिप्पणी गर्दै भन्नुभएको छ, हामी प्रजा सधैँ शास्तिमा। उहाँले सामाजिक सञ्जालमा लेख्दै भन्नुभएको छ, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तिनवटा सरकारमा हामी प्रजा सधैँ चेपटोमा भनेर अभिव्यक्ति दिनुभएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार साँझ सामाजिक सञ्जालमा ट्विटरमा प्रचण्डलाई बधाई दिएका हुन्। मोदीले भारत र नेपालबीच अद्वितीय गहिरो सांस्कृतिक सम्बन्ध र जनताबीचको न्यानो सम्बन्धका आधारमा आधारित रहेको उल्लेख गर्दै यो हालको मित्रवतलाई अझ मजबुत बनाउन नेपालसँग मिलेर काम गर्ने बताएका छन्। सीएम प्रचण्ड नेपालको प्रधानमन्त्रीमा निर्वाचित भएकोमा हार्दिक बधाई नरेन्द्र मोदीले लेखेका छन्। भारत र नेपाल बीचको अद्वितीय गहिरो सांस्कृतिक सम्बन्ध र जनता जनताबीचको न्यानो सम्बन्धका आधारमा छ यो मित्रवतलाई अझ मजबुत बनाउन म तपाईसँग मिलेर काम गर्न तत्पर रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जिकिर गर्नुभएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री दिउ भन्ने प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवाले मलाई भारत र अमेरिकाको समर्थन छ, अमेरिकाले समर्थन गर्छ भन्ने दम्भले सरकार टुटेको र आफ्नो सबै सत्ता गुमाउनु पुगेको काङ्ग्रेसले कतिपयले भनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्व सहमति अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नछोड्दा गठबन्धन टुट्न पुगेको छ। लगातार छलफल गर्दा पनि देउवाले दाहाललाई पहिलो 2 वर्ष प्रधानमन्त्री छाड्न अस्वीकार गरेपछि अन्ततः उनले नेकपा एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका छन्। प्रचण्डको यो मुभले सङ्घ सहित सबै प्रदेशमा पहिलो दल बनेको नेपाली काङ्ग्रेस सबैतिर प्रतिपक्षी बन्ने निश्चित भएको छ। पहिलो कार्यकालमा प्रचण्डलाई प्रधानमन्त्री दिन सभापति शेरबहादुर देउवासहित एक थरी नेताहरूले अस्वीकार गरे पनि केही नेताहरू भने शक्ति बाँडफाँड मिलाएर उनलाई छाड्नुपर्ने पक्षमा रहेका थिए। शनिबार बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा काङ्ग्रेस नेता कृष्ण सिटौलाले शक्ति बाँडफाँड मिलाएर जानुपर्ने धारणा राख्दै प्रचण्डलाई प्रधानमन्त्री छाड्न आफ्ना सभापति देउवालाई सुझाव दिएका थिए। काङ्ग्रेसले राष्ट्रपति र सभामुख जस्ता पद लिएपछि प्रधानमन्त्री माओवादीलाई लिएर गठबन्धन जोगाउनु पर्ने उनको आशय रहेको थियो। तर जवाफमा देउवाले आफूलाई अमेरिका र भारतले समेत समर्थन गरेकाले छोड्न नसकिने जवाब दिएको स्रोतले जानकारी दिएको छ। देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, मलाई अमेरिका र भारतले समर्थन गरेको छन्, पार्टीभित्र पनि नछोड्ने दबाव भएको देउवाको दम्ब रहेको हो। आइतबार निर्णायक भनेर बसेको बैठकमा पनि दाहालले आफूलाई पहिलो कार्यकाल दिन देउवा समक्ष आग्रह गरेका थिए। दाहालले चुनावपछि आफूलाई प्रधानमन्त्री दिन देउवाले दिएको वचन समेत आइतबारको बैठकमा सम्झाएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित झलनाथ खनालले पनि देउवालाई आफ्नो वचनप्रति प्रतिबद्धता हुँदै पहिलो कार्यकाल दिने देउवालाई सुझाव दिएका। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्दै शीतल निवास पुगेका सुभाष चन्द्र नेमाङले गठबन्धनमा केही स्वतन्त्र सांसदहरूले पनि तानेको बताएका छन्। अहिले काङ्ग्रेस र एकीकृत समाजवादी बाहेक सबै हाम्रो समर्थनमा छन् उनले भनेका छन्। एकीकृत समाजवादी पार्टी सम्भवतः आउँछ, हाम्रो वार्ता भइरहेको उनले बताएका छन्। जनताले स्थिरता खोजिरहेको र आफूहरूले जनताको चाहना सम्बोधन हुने गरी सहमति गरेको पनि उनले दावी गरेका छन्। प्रचण्डलाई प्रधानमन्त्रीमा माओवादी सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका 7 दलले समर्थन गरेका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष नेपालको प्रधानमन्त्री बनेका छन्। दर्शकबिन, यसैबीच देउवाले अहंकार देखाएको एकीकृत समाजवादी पार्टीले ठहर निकालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले पूर्व सहमति तोडेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहंकार देखाएको निष्कर्ष निकालेको छ। पहिला प्रधानमन्त्री को हुने भन्ने विषय विवादले सत्तारूढ दल गठबन्धन टुटेपछि समाजवादी पार्टीको सचिवालय बैठक बसेको थियो। बैठकमा नेताहरूले प्रचण्डलाई पहिलो पालो प्रधानमन्त्री बनाउने सहमति तोडेर काङ्ग्रेसले अहंकार देखाएको बताएका छन्। देउवाले प्रचण्डसँग आन्तरिक सहमति गरेकै थिए, बोलेको कुरा पुरा नगरेर देउवाले अहंकार देखाएका हुन्, समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले भनेका छन्। तर यही कारण सहयात्रा तोडेर प्रधानमन्त्रीका लागि एमालेलाई शक्ति प्रदान गर्नुहुन्न थियो भन्ने प्रश्नमा काङ्ग्रेस नेतृत्वको गठबन्धन सकिएको भन्दै एकीकृत समाजवादी पार्टीले अब नयाँ सरकार गठन लगायतका घटनाक्रम थप हेरेर निर्णय लिने बताएको छ। अहिले हामी पर्ख र हेरको अवस्थामा छौँ, एक नेताले भनेका छन्। समग्र घटनाक्रम हेरेर निर्णय लिने उनले बताएका छन्। बैठकपछि महासचिव बेदुराम भूषालले निकालेको विज्ञप्तिमा लेखिएको छ, बैठकमा अकस्मात विकसित राजनीतिक घटनाक्रमबारे गम्भीरतापूर्वक छलफल भयो र परिस्थितिको सूक्ष्म अध्ययन गरी देश, जनता र पार्टीको हितलाई सर्वोपरि ध्यानमा राखेर अगाडि बढ्ने निर्णय गरिएको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले माओवादी सहितका दल मिलेर सरकार गठन गर्ने सहमति भएसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने भएको पक्का रहेको छ। नेकपा एमाले माओवादी बीच आलोपालो आधारमा प्रधानमन्त्री बन्ने सहमति भएसँगै पहिलो चरणमा प्रचण्ड र दोस्रो कार्यकालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित भएको छ। पहिलो चरणमा प्रधानमन्त्री बन्ने भएपछि नेकपा माओवादी केन्द्रको राष्ट्रपतिमा दाबी नहुने भएपछि नेकपा एमाले राष्ट्रपति पाउने निश्चित भएको छ। यद्यपि प्रधानमन्त्रीमा सहमति जुटे पनि अन्य पद बाँडफाँडमा सहमति जुटाउन बाँकी रहेको छ, तर राष्ट्रपति भने नेकपा एमाले पाउने निश्चित देखिएको छ। राष्ट्रपति पाएको खण्डमा नेकपा एमालेबाट को राष्ट्रपति बन्छ भन्ने चासोको विषय पनि बनेको छ। विभिन्न विकल्पमध्ये उपाध्यक्ष सुभाष चन्द्र नेमाङको नाम सबैभन्दा अगाडि सुनिएको छ। दर्शकबिन, यसैबीच अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र समेत रहेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ नै राष्ट्रपति बन्ने चर्चा सुरु भएको छ। तर सरकार गठन भएपछि मात्र नेकपा एमाले कसलाई राष्ट्रपति बनाउने भन्ने बारे निर्णय गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेले प्रधानमन्त्री शेरबहादुर देउवाले नैतिकताका आधारमा दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। सत्ता गठबन्धन टुटेपछि सामाजिक सञ्जालमा घिमिरेले देउवाको राजीनामा माग गरेका हुन्। घिमिरेले गठबन्धन गलत भन्दा भन्दै निर्णय गरेको र जोगाउन नसकेको पनि आरोप लगाएका छन्। उनले भनेका छन्, नेका सभापति तथा सांसदीय दलका नेता शेरबहादुर देउवाले नैतिकताको आधारमा दुवै पदबाट राजीनामा दिनैपर्छ। हिजो पार्टीका साथीहरूले गठबन्धन गलत हो भन्दा भन्दै किन गरियो आज र किन जोगाउन सकिएन? यसमा सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ? राजीनामा नदिए चाँडै विशेष अधिवेशन बोलाएर प्रधानमन्त्री समेत रहेका देउवालाई सत्ताबाटै गलहत्याउन सकिने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए लगत्तै चीनले पनि बधाई दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै चीनले बधाई दिएको हो। नेपाल स्थित चिनिया दूतावासले ट्विटर मार्फत प्रचण्डलाई बधाई दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको 44औं प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दूतावासले भनेको छ। आइतबार साँझ नेकपा एमाले सहितका दलको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। सत्तारूढ दल गठबन्धन विघटन भएसँगै नयाँ सरकार बनेर यति बेला सत्तारूढ दल फेरि नेकपा एमाले सहितका नेताहरूले बनाएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड प्रधानमन्त्री बनेपछि गगन कुमार थापाले भने समाचार पढेर चित्त बुझाएको अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेको समाचार पढेर चित्त बुझेको प्रतिक्रिया दिएका छन्। लिटरेच फेस्टिभलमा सहभागी हुन पोखरा पुगेका थापाले यस्तो अभिव्यक्ति दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। 169 सांसदको समर्थन गरेको पत्र बुझाएपछि भण्डारीले प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। मैले पनि आज पोखरामा आएपछि समाचार पढेर चित्त बुझाए, उनले हिजो भनेका छन्। अहिले दलको नेता भएको भए खुमलटारबाट बालकोट, बालकोटबाट बालुवाटार भन्दै गर्दा आउनुहुन्छ कि आउनुहुन्न भन्ने आत्तिएर बस्नुपर्ने थियो। थापाले भने कम्तीमा ढुक्कले पोखरा, यो चाहिँ काठमाडौँको मान्छेको चित्त बुझाउने कायदा हो, यसरी पनि चित्त बुझाउनु पर्छ कहिलेकाहीँ भन्दै नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई देउवाबाट धोका भएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले टिप्पणी गरेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोका दिएको टिप्पणी गरेका छन्। बालकोटमा जुटेको सहमतिबारे काङ्ग्रेसको धारणा सम्बन्धमा सोधिएको प्रश्नमा पौडेलले आज भने प्रचण्डले धोका दिएको भन्ने पक्षमा म नभएको र प्रचण्डलाई धोका भएको उनले बताएका छन्। नेता पौडेलले शनिबार खुमलटार पुगेर प्रचण्डलाई भेट गरेका थिए। उक्त भेटमा उनले गठबन्धन नभत्काउन प्रचण्डलाई आग्रह गरेका थिए। गठबन्धन बचाउनका लागि काङ्ग्रेसले राष्ट्रपति लिएर आफूलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन भनेका थिए। शान्ति प्रक्रिया पनि भूमिका निर्वाह गरेको व्यक्तित्वलाई तपाई राष्ट्रपति भएर म प्रधानमन्त्री हुँदा मलाई पनि गौरव महसुस हुन्छ, पौडेललाई प्रचण्डको प्रस्ताव रहेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन देउवाले अस्वीकार गरेपछि प्रचण्डले आइतबार नै बालकोट पुगेर नेकपा एमाले सहित 7 दलको समर्थनमा सरकार गठन गर्ने सहमति गरिसकेको बताइएको छ। बालकोटमा प्रचण्डलाई 2.5 वर्ष सरकारको नेतृत्व दिने सहमति भएको पनि पाइएको छ। यसबारे औपचारिक रूपमा भने सार्वजनिक नभएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता 4 मङ्सिरको चुनावबाट सांसदीय राजनीतिमा उदाएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत प्रचण्ड नेतृत्वको सरकारका एक सारथी हुन् भने आइतबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा उनी पनि पुगेका थिए। त्यहाँ उनले सत्ताको पहिलो क्लास लिए। पहिलो क्लासबाट उत्साहित हुनुपर्ने उनी बरु निराश भएका छन्। उनले आइतबार ट्विटरमा ट्विट गरेका छन्, सत्ताको पहिलो क्लास आज पहिलो क्लासमै यति धेरै ज्ञान र वितृष्णा होला जस्तो लागेको थिएन, बस म त सुनिरहेँ भनेर उनले बताएका छन्। राउत कतिसम्म निराश भएका छन् भने उनले राजनीतिबाट सन्यासै लिने कुरा कोट्याएका छन्। उनले भनेका छन्, काँधमा लाखौँ जनताको अपेक्षा र जिम्मेवारी नभइदिएको हो भने म कतिखेर राजनीतिबाट सन्यास लिइसक्थेँ होला, तर आफैले जलेर कालो खरानी बने पनि उज्यालो पर्नुपर्छ भनेर मेरो नियति हो रे भनेर उनले ट्विटरमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता आज 8 बजे नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक र 11 बजे गठबन्धनको बैठक बस्ने भएको छ। नेकपा माओवादी केन्द्रले आज बिहान 8 बजे पदाधिकारी बैठक बोलाएको छ। प्रधानमन्त्रीमा अध्यक्ष प्रचण्ड नियुक्त भएसँगै नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको हो। सोमबार बिहान 8 बजे पदाधिकारी बैठक बोलाइएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने माओवादी केन्द्रका एक पदाधिकारीले भनेका छन्। बैठकमा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल हुने जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री सहित 6वटा मन्त्रालय पाउने सहमति भएको छ। त्यसैगरी 11 बजे सत्तारूढ दल गठबन्धनको बैठक बोलाइएको छ। गठबन्धनको बैठक सांसद भवन नयाँ बानेश्वरमा तय गरिएको जानकारी प्राप्त भएको छ। गठबन्धनको बैठकपछि भोलि नै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी छ। सोही अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित उपाध्यक्ष सुभाष चन्द्र नेमाङ र विष्णु पौडेल बीच कसको नेतृत्वमा सरकारमा जाने भन्ने बारेमा अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा छलफल भएको छ। एमाले उपाध्यक्ष पौडेललाई सरकारमा पठाउने आन्तरिक गृह कार्य समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको दमले काङ्ग्रेस जताततिबाट हात धुनु परेको छ भने ईश्वर पोखरेलले भने पीडादायी गठबन्धनबाट मुक्ति मिलेको अभिव्यक्ति दिएका छन्। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि आफ्नै छोरीले सफल कार्यकालको शुभकामना दिएकी छिन् भने सुभाष चन्द्र नेमाङले एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने आउने बताएका छन्। सिंहदरबारमा प्रचण्डको शानदार तरिकाले तेस्रो इन्ट्री भएको छ। छिमेकी देशमा कोरोना फैलिँदा नेपालमा खोपको कार्यक्रममै रोकिएको अवस्था रहेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अबको प्रधानमन्त्री भइरहँदा तपाईहरूले उहाँबाट कस्तो कामको अपेक्षा गरिरहनु भएको छ? यदि तपाईहरूले शुभकामना दिनुहुन्छ भने कमेन्ट बक्समा गई कमेन्ट गरी शुभकामना दिन व्यक्त गर्न नभुल्नुहोला।